केपी चोर देश चोर अरे, अनेक थरीको यहाँ प्रश्न उत्तरहरू मैले देखिरहेको हुन्छु सामाजिक सञ्जालमा, किनकि यो कुरा गलत हो। त्यो भनेको आफ्नै बाउलाई गाली गरे बराबर हो क्या। अरे केपी चोर देश चोर, जहाँ जाम भएको हुन्छ केपी चोर देश चोर भनेर आन्दोलन गरेको देख्छु म क्या त्यहाँ, जति पनि युवा वर्गहरूले। अनि भोलि पर्सि हाम्रो सन्तानले के सिक्ने त? हाम्रो सन्तानले के सिक्ने त? के हाम्रो सन्तानले पनि भविष्यमा अब जस्तै मैले गलत गरेँ भने मेरो बाउ देश चोर, मेरो बाउ चोर भन्दै नारा लगाउने त मिल्दैन हो। राजनेताहरू हुन् यिनीहरू भनेको, उनीहरूलाई भनेको के हो? सम्मान गर्नुपर्छ। हामीभन्दा एजेड हुन् यिनीहरू, हाम्रो के हो, हाम्रो बुवा आमा समान हुन् यिनीहरू। नभएको उहाँहरू, यिनीहरू भने माफ गर्नु होला, उहाँहरू नभएको भए यो देशको जग बन्दैन थियो। उहाँहरू यो देशको खम्बा हो, जग हो। र यो जगलाई मलमपट्टि गरेर यो जगलाई अब जग पुरानो भयो नि त, जग पुरानो भयो भन्नुहोस् बरु। जग पुरानो भएपछि घरको जग पुरानो भयो भने के घरको जग भत्काउन मिल्छ? भत्काएपछि तपाईँको करोडौँ अरबौँ पैसा जान्छ। यो कुरा पनि याद गर्नु होला। घरको जग भत्केपछि सकियो, घरको जगलाई फेरि म पुनर्निर्माण गर्छु भन्नुभयो भने नि त्यो घरको जग बलियो हुँदैन। त्यस्तै यो देशका नेताहरू भनेको हाम्रो जग हुन्, जग। म कुनै पार्टीको होइन, म कसैको सपोर्टमा बोल्दिनँ र म कुनै पार्टीको पनि होइन, तर म के भन्छु, तर यो सपोर्ट किन भनेर सोध्नु होला। यो सपोर्ट किन भन्दा यो देशका नेताहरू जो हाम्रा बुवा आमा समान हुन् कि उनीहरूले यो जग हालेका हुन्। यो जग हालेपछि के हुन्छ? यो जगको मर्मत गर्ने हाम्रो कर्तव्य हो, हामी युवा वर्गले हो। तर यो जगको मर्मत गर्नु सट्टा के भइरहेछ? देश के अरे केपी चोर देश चोर, केपी चोर देश चोर, अनि ज्ञाने चोर आफ्नो दाइलाई मारा अरे। आँखाले देखेको छ कसैले? देखेको छैन नि। कसैले आँखाले देखेको छ? छैन नि, छैन है। आँखाले नदेखेको कुरालाई बोल्न मिल्दैन। टिका टिप्पणी हो। राजाभित्रमै कोही राजा बन्नलाई आफ्नो भाइको वंशनाश गर्छन्, त्यो सत्य कुरा हो, हामीले इतिहासमा पढेका कुरा हौँ। तर एउटाले भन्यो भनेर अर्को पनि त्यसको सपोर्टमा हिँड्ने होइन, आँखाले देख्नुपर्छ। र मेन गरी म के भन्छु भन्दाखेरि चाहिँ यो देशको राजनेताहरूलाई गाली गर्नु आवश्यकता छैन। यो नेताहरूलाई तपाईँहरूले नै भोट दिएको हो नि त, जबकि गाडीमा झुन्डी झुन्डी तपाईँहरूले नै गएको हो भोट दिन गाउँमा। अनि अहिले आएर केपी चोर देश चोर भन्न मिल्छ त? आमा बुवा समानको मान्छे हो, आमा बुवाको समानको मान्छेलाई ए सडक सडकमा केपी चोर देश चोरे, भोलि पर्सि हाम्रो बच्चाले टिकटकमा हेर्छ, युट्युबमा हेर्छ, अनि हेरिसकेपछि के मेरो छोराले पनि त्यही बोल्न थाल्छ के? त्यो राम्रो हो त? होइन नि। एउटा सभ्य भाषाको प्रयोग गर्नुहोस् न हजुर, सभ्य भाषाको प्रयोग गर्नुहोस्। ल जग पुरानो भयो, अब जग पुरानो भयो, यो जगको मर्मत गर्छु भन्नुहोस् बरु, त्यो गर्न आउनुहोस् है। यहाँ कुनै पनि नेता आएर तपाईँको केही भरिदिनेवाला छैन घरमा, किनकि यहाँ भनेको तपाईँको आफ्नै कर्मले खानुपर्छ, आफूले कर्म गर्नुपर्छ, तपाईँले हाड छाला तपाईँले गाल्नुपर्छ, अनि मात्र खान पाउनुहुन्छ। तपाईँको नेताले तपाईँको हातमा ल्याएर दिँदैनन्। त्यसैले गर्दा म के भन्छु, नेताहरूलाई गाली गर्न छोडौँ। नेताहरू पुराना नेता भनेका ती भनेका पितृ भए रे, मर्ने बेला भए रे, के सम्हाल्न सक्छ रे? अरे बाबा, जति बुढो उति बलियो हुन्छ, थाहा छ नि। जस्तै भनिन्छ नि एउटा थ्योरीमा, कुक भनेको के हो? कुक भनेको जति बुढो भयो उति उसको चाहिँ त्यहाँ के हुन्छ, डिमान्ड हुन्छ। अनि वेटर भनेको के हो थाहा छ? वेटरमा जबसम्म तपाईँ तन्नेरी हुनुहुन्छ नि तबसम्म तपाईँको डिमान्ड हुन्छ, जब तपाईँको बुढेसकाल लाग्छ नि तब तपाईँको डिमान्ड हुँदैन के। त्यस्तै राजनीतिक पनि के हो, जति पुरानो भयो उति डिमान्डै हुन्छ, डिमान्ड होइन। म चाहिँ के भन्छु, म कुनै पार्टीको होइन, जब म पार्टीको हुन्छु नि तब त्यो पार्टी हुन्छ, जब त्यो पार्टीमा जो हुन्छ नि, जो नेता, उहाँ चाहिँ पोलिटिक्समा मास्टर डिग्री गरेको कोही व्यक्ति आउनुभयो भने हो म उहाँहरूलाई भोट दिन्छु, किनकि उहाँहरू भनेको एजुकेटेड हुनुहुन्छ, पढेर आउनुभएको छ। हो, हाम्रा पुराना नेताहरू भनेको हाम्रा जग हुन्, हाम्रा आमा बुवा बराबर हुन्। आफ्नो आमा बुवालाई गाली गरे बराबर हो ती बुढा बाजेहरूलाई गाली गर्नु भनेको। सन्तानले के सिक्छन्? त्यही सिकाएका छन्। सडकमा जाऊ, नाराबाजी लगाऊ, केपी चोर देश चोर, शेरबहादुर चोर देश चोर, अनि के अरे ज्ञाने चोर भाइ मारा, यही भन्न सिकाएको छ त? छैन नि। हो, अब जस्तै आफ्नो सन्तानलाई बाबुआमाले थर्कायो भने अब बाबुआमा चेन्ज गर्न मिल्छ? मिल्दैन। त्यसैले राजनेताहरू चेन्ज गर्न मिल्दैन। त्यसले गर्दा के हुन्छ हो, उहाँहरूलाई के गर्न मिल्छ? एउटा सही ठाउँमा मलमपट्टि जग अब पुरानो भयो नि, जगलाई मिलाउनुतिर लाग्नुपर्छ। हो, त्यो गऱ्यो भने बल्ल देशको विकास हुन्छ। यहाँ देख्छु, जता पनि हेर्छु के ज्ञाने चोर देश चोर अरे, यता के चोर अरे। उनीहरूलाई गाली नगरौँ, उनीहरूलाई सम्मान गरौँ है। र हो, उनीहरूको जग पुरानो भयो, त्यो जगलाई मेन्टेनेन्स गर्नुतिर लाग्नुहोस्।